आजको यो जुन हामी कार्यक्रम गर्न खोजिरहेका छौँ, सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज 2077 साल माघ 6 गते मङ्गलबार मिडटाउन ग्यालरियाको हलमा युथ चेम्बर अफ कमर्स कास्कीको आयोजनामा व्यावसायिक कर तथा प्रशिक्षण कार्यक्रम हामीले आयोजना गरेका छौँ। कार्यक्रमलाई अब म बिस्तारै अघि बढाउँदैछु। सम्पूर्ण व्यक्तित्वहरूको आगमन पनि हुँदैछ। धेरै व्यक्तित्वहरूलाई मैले यहाँ देखि पनि रहेको छु। म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुन युथ चेम्बर अफ कमर्स कास्कीका अध्यक्ष श्री पूर्णकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आन्तरिक राजस्व कार्यालय कास्कीका कार्यालय प्रमुख श्री ऋषिराम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन चेम्बर अफ कमर्स गण्डकी प्रदेशका अध्यक्ष श्री यदुनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अब अतिथिको आसन ग्रहणको लागि चेम्बर अफ कमर्स कास्की जिल्लाका अध्यक्ष श्री किसान सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आतिथ्यता ग्रहणको लागि चेम्बर अफ कमर्स गण्डकी प्रदेशका महासचिव श्री राजु श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै यो म आसन ग्रहणलाई जोड्न चाहन्छु। फुलमालाले स्वागत गरिदिनु हुन पनि हाम्रो कार्य समिति सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आतिथ्यता ग्रहणको लागि आजको कार्यक्रमको प्रमुख प्रशिक्षक हुनुहुन्छ नारायण प्रसाद उपाध्यायज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई जोड्न चाहन्छु चेम्बर अफ कमर्स कास्की जिल्लाका वरिष्ठ उपाध्यक्ष श्री गीता तिवारी गौतमज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चेम्बर अफ कमर्स कास्की जिल्लाका उपाध्यक्ष श्री एन पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चेम्बर अफ कमर्स कास्की जिल्लाका उपाध्यक्ष श्री प्रेमबहादुर भुजेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चेम्बर अफ कमर्स कास्की जिल्लाका उपाध्यक्ष श्री ज्ञानबहादुर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्स कास्की जिल्लाका महासचिव श्री ओमराज बास्तोलाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चेम्बर अफ कमर्स कास्की जिल्लाका कोषाध्यक्ष श्री कमल बहादुर बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर चेम्बर अफ कमर्स कास्की जिल्लाका सचिव श्री प्रेम सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्स कास्की जिल्लाका सचिव श्री नारायण पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्स कास्की जिल्लाका सहकोषाध्यक्ष तथा युथ चेम्बर अफ कमर्स कास्कीका सल्लाहकार हुनुहुन्छ श्री नवराज आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चेम्बर अफ कमर्स कास्की जिल्लाका सचिवालय सदस्य श्री रविबहादुर विकज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चेम्बर अफ कमर्स कास्की जिल्लाका सचिवालय सदस्य श्री नवीन बरालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्स कास्की जिल्लाका सचिवालय सदस्य श्री सुरेश दासज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्स कास्की जिल्लाका उत्तरी क्षेत्र इकाइ समितिका अध्यक्ष श्री विष्णु प्रसाद बास्तोलाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आतिथ्यता ग्रहणको लागि नै जोड्न चाहन्छु। चेम्बर अफ कमर्स कास्की जिल्लाका पोखरा सेन्टर इकाइ समितिका अध्यक्ष श्री बोधराज सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चेम्बर अफ कमर्स कास्की जिल्लाका फेवा इकाइ समितिका अध्यक्ष श्री कमल भुजेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर चेम्बर अफ कमर्स कास्की जिल्ला दक्षिण क्षेत्र बिरौटा इकाइ समितिका अध्यक्ष श्री नगेन्द्र शर्मा भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चेम्बर अफ कमर्स कास्की जिल्लाका सेती विजयपुर इकाइ समितिका अध्यक्ष श्री तुलसी प्रसाद सुवेदीज्यूलाई पनि म अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चेम्बर अफ कमर्स कास्की जिल्ला सेती लेखनाथ इकाइ समितिका अध्यक्ष श्री अशोक प्रसाद बरालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै चिप्लेढुङ्गा महेन्द्रपुल इकाइ समितिका अध्यक्ष हुनुहुन्छ रामजी थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सेती विजयपुर इकाइ समितिका कोषाध्यक्ष हुनुहुन्छ श्री शङ्कर तिमिल्सिनाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्स कास्की जिल्लाका प्रेस सल्लाहकार समाधान राष्ट्रिय दैनिकका सम्पादक श्री श्याम कुँवरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणलाई नै जोड्न चाहन्छु। युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका प्रथम उपाध्यक्ष श्री प्रितम सेनज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका द्वितीय उपाध्यक्ष श्री शोभित ठकुरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका महासचिव श्री सुरेन्द्र पुनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका कोषाध्यक्ष तथा आज यस कार्यक्रमको कार्यक्रम संयोजक हुनुहुन्छ श्री सुमन गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका सचिव म आफै रहेको छु नवीन श्रेष्ठ, म आफै पनि आसन ग्रहणको लागि यता आइरहेँ। युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका सहकोषाध्यक्ष श्री विशाल बास्तोलाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका कार्यसमिति सदस्य श्री नगेन सिंह ठकुरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका कार्यसमिति सदस्य हुनुहुन्छ रमा गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्य समिति सदस्य श्री नरमाया रसाइलीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका सल्लाहकार डाक्टर श्री रोशन गौतमज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै युथ चेम्बर अफ कमर्स कास्की जिल्लाका सदस्य तथा यस कार्यक्रमका सहसंयोजक तथा विशेष सहयोगी हुनुहुन्छ श्री सङ्कल्प बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई म फेरि जोड्ने बाचाका साथ कार्यक्रमलाई अगाडि बढाउने आज्ञा चाहन्छु। आजको यस कार्यक्रममा स्वागत मन्तव्य तथा आजको यस कार्यक्रमको